नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल चैत महिनाको 25 गते सोमबार, चैत्र शुक्ल पक्षको दशमी तिथि, सूर्योदय बिहान 5:47, सूर्यास्त बेलुका 6:24। पुष्य नक्षत्र, तैतिलकरण, धृति योग, चन्द्रमा हिजो जस्तै आज पनि कर्कट राशिमा। सो हिजोको र आजको राशिफल लगभग उस्तै रहनेछ। बार बेला जानौँ। सूर्योदयदेखि अर्थात् 5:47 देखि 7:22 अमृत बेला रहनेछ। 7:22 देखि 9 बजेसम्म काल बेला रहनेछ। काल बेलामा शुभ कर्महरू नगर्नुहोला। अमृत बेलामा शुभ कर्म या साइत गर्न सक्नुहुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा बसेको छ। चौथो भावमा बसेको हुनाले आजको चन्द्रमाले अलिकति तपाईलाई मनमा शङ्का दुविधा उत्पन्न हुनेछ। गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, फाइदा कि बेफाइदा भन्ने दुविधाले दिनभरि सताउनेछ। सो परिवारका सदस्यहरूसँग समय बिताउनुहोला। अन्य कुराहरू अफिसियल कामहरूको डिल नगर्नु राम्रो मानिन्छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। हिम्मत गर्नुहोस्, मेहनत गर्नुहोस्। पेसा व्यवसायमा सहयोगीहरूले राम्रो साथ दिनेछन्। विगतका कर्मको उचित प्रतिफल पाउनुहुनेछ। प्रशस्त धनार्जन गर्ने मौका मिल्नेछ। तेस्रो भावमा चन्द्रमा बसेको हुनाले हिम्मतले काम लिनुभयो भने निकै शुभ हुन्छ भन्ने सङ्केत गरिरहेको छ। मिथुन राशि, दोस्रो भावमा चन्द्रमा छ। खर्च गर्दा र बोल्दा निकै ध्यान दिनुहोला। सम्हालिएर बोल्नुभयो भने एक बोलीले निकै महत्त्वपूर्ण काम हुनेछ। बोली बिग्रियो भने बनिसकेको काम पनि बिग्रिनेछ। त्यसैगरी सम्हालिएर खर्च गर्नुभयो भने जीवनभर फाइदा आउने खालको व्यवसायमा पनि तपाईको लगानी पर्न सक्छ, अन्यथा डुब्ने खालको लगानी पनि हुन सक्छ। निकै सम्हालिएर धन र बोलीको प्रयोग गर्नुहोला। कर्कट राशि, लग्नमा बसेको चन्द्रमाले तपाईको इष्टमित्र कुटुम्बहरूसँग भेटघाट हुने, रमाइलो भोजन या मोजमस्तीको सम्भावना बनाइरहेको छ। पहिलेको सफलताले थप हौसला जगाउनेछ, रमाइलो जमघट हुनेछ। तपाईँ आज अलिकति पर्सनालिटी मेन्टेन गरेर हिँड्नुभयो भने निकै राम्रो हुनेछ। सिंह राशि, बाह्रौँ चन्द्रमा, खर्च बढ्ने हुनाले अलिकति आर्थिक समस्या देखिन सक्छ। आवश्यकता अनुसारको वस्तु जुटाउन पनि तपाईलाई अलिकति समय लाग्न सक्छ। मेहनत गरेको प्रतिफल अरूले खाने चेष्टा गर्न सक्छन्। निकै सम्हालिएर दिन बिताउनु होला। आज तपाईका लागि दिन त्यति शुभ खालको छैन। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार व्यवसाय निकै राम्रो रहनेछ। सरसापटमा केही धन बाहिरिने पनि देखिएको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रतिफल हातमा पर्न समय लाग्ने भए तापनि तपाईले उचित प्रतिफल भने पाउनुहुनेछ। मेहनत गर्नुभयो भने आज लक्ष्य प्राप्ति हुने खालको योग बनेको छ। सेयर मार्केट निकै राम्रो देखिन्छ। तुला राशि, चन्द्रमा आज तपाईको कर्मस्थानमा छ। काम गर्नु सफलता मिल्नेछ। सफलताले खुसी सुख सबै दिलाउनेछ। कर्मण्येवाधिकारस्ते, तपाईलाई आज काम मात्रै गर्नुहोस्, प्रकृतिले या ईश्वरले त्यसको राम्रो फल दिनेछ। बुवाको या पितृशक्तिको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ। तपाई आज व्यापारमा राम्रो फाइदा हुने खालको योग बनेको छ। सामाजिक प्रतिष्ठा प्राप्त गर्ने पनि दिन हो। वृश्चिक राशि, भाग्यस्थानमा चन्द्रमा छ। धर्ममा मन जानेछ। अध्यात्मसँग जोडिनुहुनेछ। योजना पूर्ण नभए पनि आर्थिक लाभ अवश्य हुनेछ। समस्या र चुनौती समाप्त हुने खालको योग बनेको छ। नाम र दाम हात पर्ने देखिन्छ। टाढिएका साथीभाइ नजिकिने हुनाले खुसी बढ्नेछ। भाग्यले विशेष अवसर दिलाउने सम्भावना देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज अलिकति अष्टम भावमा छ, कमजोर छ। सामान्य कामका लागि पनि निकै दौडधुप गर्न पर्ने देखिन्छ। व्यस्तता बढ्नेछ। शारीरिक कमजोरीको अनुभूति हुनेछ। गोपनीयता बाहिर हुनाले काम दोहोऱ्याएर गर्नुपर्ने देखिन्छ। स्वास्थ्य बचाउन चाहनुहुन्छ भने आहार विहारमा सजग हुनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज व्यापार व्यवसायको घरमा छ। आम्दानी बढाउने काम सुरु गर्न सक्नुहुनेछ। विवादास्पद क्षेत्रमा हात नहाल्नुहोला। निम्तो प्राप्त हुनेछ। कहीँ भोजभतेरको अलिकति खर्चिलो आतिथ्यमा पर्नुहुनेछ। प्रेम र दाम्पत्यमा निकै राम्रो हुने देखिन्छ। सवारी साधन उपयोग गर्दा चाहिँ विशेष सावधानी अपनाउनुहोला। काममा साथीभाइको सहयोग जुट्नेछ। भाग्योदयको यो योग बनेको छ। चन्द्रमा शुभ छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छन्। प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। आज इन्टरभ्यूका लागि जाँदै हुनुहुन्छ, नयाँ जागिरका लागि जाँदै हुनुहुन्छ भने पनि तपाईको हिम्मतले काम गर्नेछ। हिम्मत गरेर अगाडि बढ्नुभयो भने तपाईको आजको काम सफल हुनेछ। हिम्मत गर्न सक्नु भएन भने काम बिग्रिनेछ। आजको दिन तपाईको हिम्मतमा डिपेन्ड गरेको छ। आँटेर अगाडि बढ्नुहोला।
अवश्य सफलता मिल्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज विद्याको घरमा छ। जति धेरै बुद्धि विद्याको उपयोग गर्नुहुन्छ त्यति धेरै फाइदामा रहनुहुनेछ। छात्रवृत्ति प्राप्त हुने योग बनेको छ। प्रेममा सफल हुने योग बनेको छ। विदेशका लागि इन्टरभ्यू, भिजा इन्टरभ्यूमा पास हुने खालको योग बनेको छ। आजको चन्द्रमा निकै शुभ देखिन्छ। राशिफलमा जे जस्तो कुराहरू भए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।